स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते एभ्रिवान, सन्चै हुनुहुन्छ होला? फाइन छ, गुड मर्निङ। आजको दिन एकदम ढल्लो रद्दी छ, किनकि हेर्नु न घामै लागेन, कति ढिला भइसक्यो। कपडाहरू यति धेरै धुनु हो मेरो। उसले त्यो घरमा चल्ला रोम त त्यो चल्ला पक्का मऱ्यो, हार्ट एट्याक आएर मर्छ नि यहाँ तपाईँको चल्ला त। त्यो त हार्ट एट्याक आयो त चिसोले दम मऱ्यो। हाम्रो सानो चल्ला ढलेको थियो त्यहाँदेखि फुती फुती। हाम्रो पनि सानो चल्ला त्यहाँदेखि ढलेको थियो भाँडा बेच्ने ठाउँमा, सिसाले भित्र लगेर तातो तताइदियो भने कतै तताइदियो, चुलामा तताइदियो चल्ला। ऊ अर्को ढलेको के उहाँ दिदको हिजो एउटा ढल्यो, आज एउटा। यति चिसो छ कि बाफ्रे बाफ। अब यसलाई यहाँमा आशा बेला चाहिँ सुताइदिएछु। कपडाहरू अलिक गन्ना जस्तो लाग्यो मलाई, अहिले भमिट गरेको थिएँ। तन्नाहरू त धुन लगाउन लाग्छु, तर अरू त्यो गद्दाहरू चाहिँ बाहिर सुकाइदिएछु, सबै सुकाइदिएछु। कहाँबाट सुक्ने, घामै लाग्दैन, जिन्दगी बिजोग छ। पसल जाने नि झ्याउला, साबुन ल्याउन। मलाई कसले साबुन देऊ भाडामा
नदिनु भएको।
दिन्न दिन्न, मैले पसल जाने झ्याउला। म जान्छु, जा मेरो लागि खाता छँदैछ, नाम लेखेर म जान्छु भने जा। केही नि होइन, साबुन पनि छैन, सरफ पनि छैन, यति ट्वाट परेर बसेको छु कि यति म त भिखारी हो पुरा। म भन्दा त भिखारी नै धनी हुन्छ, बरु भिखारीको पनि के बिज्जत गर्नु है। यस्तो स्थितिमा आएर बसेछु म त, के भन्नु र खै। पसल जानुपर्ने अहिले बिहान बिहान पनि के जाम, दिउँसो जानु पर्ला भनेर चाहिँ अलि दिउँसो सकेँ, 2 3 4 5 बजे दिउँसो जानु पर्ला भनेर अब सबसँग अब त्यहाँबाट लिएर यहाँसम्म सबैसँग माग्छु। हिजो एउटा सुकुती भयो, आज एउटा सुकुती, बिचराहरू त्यहाँहरूको पनि मान्छे बितेर खान मिल्दैन फेरि जिन्दगी। यस्तो पुत्योलमा बस्नु पऱ्यो कि अन्त ट्रेनिङ हुन्थ्यो, आँसु आयो भने पनि टिकटक बनाउनु हुन्थ्यो छिटो। आँसु आइपुग्यो होइन, आँखामा त पिरो भइरह, कतिखेर आइपुग्ने होला। अब यस्तो पुत्ता कि यस्तो पुत्ता, म त जान्छु त्यतै त्यतै पुत्ताउँछ। मैले यिनलाई चाहिँ भोलि माइत नजाऊ भन्छु, यिनको पर्सि स्पेसल डे हो नि त, मलाई घुमाउन लैजाऊ भनेको।
उतै जा, उतै जा,
अरूले अरू भन्छन्, ए यता नपठाउ, उता जा, उता जा, उता जा, उता।
उता उता।
मैले जिते गएँ नि उतै, मैले भने मान्छ के तिमी ठुलो कि म ठुलो, मैले भने मान्नु पऱ्यो र उता जा, उता जा, उता जा। किनकि पर्सि निकुर्सी शुक्रबार चाहिँ त्यहाँ 13 दिन पुग्छ नि त, अनि म जानुपर्ने त्यहाँ, मलाई एक्लै जान झ्याउ लाग्छ, के भन्नु र खै, एक्लै हिँड्नुपर्छ बोलाई जस्तो पत्ले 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 गरेर सोची।
जान गयो, जान गयो नि।
मलाई थाहा छैन, अब लाइन गएको छैन के थाहा मलाई। सोचिरहेको छु के गरौँ, के लाएर जाऊ, अरूले अरू सोच्छन्, म त त्यस्तो सोचिरहेको छु। उता जा, के भन्ने खै, फिक्स थाहा छैन। यिनलाई जाम्ला भन्छु र यिनी मेरो त स्पेसल डे हो, स्पेसल मान्छेसँग मनाउँछु भन्छन्। अब के भन्नु त्यस्तो भनेपछि फेरि मेरो त कोही छैन स्पेसल मान्छे पनि, आँसु पनि आउँदैन, बर्थडे आएकै थाहा हुन्न मेरो त, के भन्नु। साँच्चै भन, तिमी जाने हो कि नै? के भन्छ अरे, कोर्टमा जज साहिबाले सोधे हुन्छ नि, अर्डर अर्डर फाइनल। आमा मरे आमा,
जाउँला कि अहिले साँझ जाउँला कि अदालतमा जाउँला,
फाइनल डिसिजन।
अनि डिस्कसन गरौँला कि।
ए साझा रोशनसँग फाइनल डिसिजन गर्छ। हिजो यिनीहरू के यिनीहरू पहिले हाँसेको थाहा पाएर हिजो के भने यिनले, खै रोशनले के भन्नुभयो?
त्यहाँनिर मैले भने
यिनले रोशनसँग झगडा गर्नलाई के गर्छन् थाहा छ? भनिदेऊ, म भन्नु कि तिमी भन, भन भन।
नभन्नु कि, नभन्नु, म भन्नु नि त, नभन्नु।
अनि क्वेसन सोधेर झगडा गर्न थाहा छैन, के बहाना गरौँ झगडा गर्ने भनेर टाइम पास त गर्नु पर्यो भनेर दिउँसभरि काम गरेको मान्छेलाई साँझ चाहिँ झगडा गरेर कुस्ती खेलाउन कुस्ती गर्नलाई। हिजो हामीसँग जानुभएको थियो नि त दिदी, त्यहाँ दिदीले चाहिँ यिनको नम्बरमा कल गरेको, यिनको सिम फेरि त्यहाँ के आफ्नो बुढालाई दिएर रहेछ नि, मतलब एन्ड मेरो देवरलाई, देवरकोमा फोन लाग्दैन अरे नि त रे है। मलाई त थाहा छैन अब यिनीहरूको दुईजनाको बिचको कुरा मलाई के थाहा,
हान्नु न त रे, फोन लाग्छ लाग्दैन रे, हान्न अनि बिचमा
मलाई त थाहै छैन त्यहाँको नम्बरै थाहा छैन मलाई साँच्चै। तिम्रो नम्बर चाहिँ थाहा, मैले सेभ गरेर राखेँ, त्यहाँको नम्बर थाहा छैन मलाई।
त्यहीमा छ है, सेभै गरेर आएर त्यहीमा छ।
मेरोमा म डिलिट गरिदिइहाल्छु नम्बर, नचिनेका सबै डिलिट गरिदिएको छु
फेरि अस्ति बेमा फोन गरेको थिएँ मैले।
ए सब नम्बरभरि। अनि त्यहाँ दिदीले फोन गर्नुभएछ, अन्त त्यहीबाट चाहिँ झगडा गर्नलाई तपाईँले यस्तो हुनुहुँदो रहेछ उस्तो हुनुहुँदो रहेछ, मलाई धोका दिनुभयो यान त्यान भनेर यस्तो घुमाइ फिराइ गरेर क्वेसन सोधेँ। बिचरा त्यहाँ फेरि लाटो जस्तो के भन्छ के यो ले गरेर पछि कसले फोन गरेको थियो तपाईँलाई यस्तो त्यस्तो भन्छ, के भन्नुहुन्छ पछि तेरै दिदीले त फोन गर्नुभएको थियो र भन्नुहुन्छ बिचरा। यिनको दिदी त्यहाँको भाउजू झगडा गर्नलाई कम अन्यौ तन्यौ गर्छ नि नि। हे भगवान्, बरु डाइरेक्ट मलाई आज झगडा गर्नु मन लाग्छ झगडा गरौँ भने नि त बरु म जस्तो म झगडा गर्न लाग्यो त न्यु खोजिराख्नुपर्छ। पहिला पहिलाको कुरा सम्झी सम्झी न्यु खोज्छु, तर आजकल टाइमै मिलेको छैन फोन गर्न। हिजो झन् कुरै भएन, त्यो बिहान एकछिन भएको थियो, अनि काममा जान्छु अनि भन्नुभयो, अनि गइहाल्नु भयो। अनि राति कुरा भएन, म सुति गएँ क्या, दिउँसो कुरा हुने कुरै भएन, मसँग एमबी पनि थिएन, अब यहीँ घरै भइसक्यो कुरा हुने। अनि आज चाहिँ कुरा भएको बिहान। यिनलाई मैले नजाऊ माइत, पर्सि निकुर्सी, पर्सि यिनको बर्थडे भयो निकुर्सी चाहिँ उहाँ जाम्ला अरे मेरो माइत भनेको, किन जाने, कसरी जाने, के छ र जाने भनेर यस्ता यस्ता क्वेसन सोध्छन्।
किन हुन्छ?
मैले यिनलाई के भन्नु, हे भगवान्। मैले तिमीलाई मेरो एक्ससँग भेटाइदिने भनेको छु क्या, हो भेट्न भन्छ। म त फेरि मनमा जे आयो त्यही भनिदिने मान्छे है, लुकाउने कुरा छैन म त फेरि छैन।
छैन छैन,
कुन दिन बुढाले थाहा भएर कट्टा हानिदिन्छ थाहा छैन त्यो पनि होइन। अरे कट्टा हान्नु हुँदैन, म त त्यहाँलाई पनि भनिदिन्छु। के भन्छ अरे, अस्ति नै भेट भएको थियो नि त यहीँ भाइसँग आएको बेला, अनि त्यतिखेर चाहिँ
हावा लाग्यो,
मैले भनिदिएको कि यस्तो यस्तो हो, केही नबोलाऊ, पानी नबोलाऊ, हावा नबोलाऊ, चिसो हुन्छ जुन आयो भने।
बरु पानी आइज क्या, बरु यो हावा चिसो गर्ने हो। किन
अनि मैले भनिदिएको यस्तो यस्तो भन्थेँ, आएको थिएँ, अनि भनेको हो भन्नु, म सबै कुरा भनिदिइहाल्छु। अब भेट भयो भने कुरा भयो भने फेरि भनिदिनु पर्ला त्यहाँलाई। हामी
एक दिन पानी पर्छ, अर्को दिन घाम लाग्यो नि त र।
अनि त्यो पनि हो, म त त्यहाँको एक्ससँग पनि टन्नै कुरा गरेँ नि त, म त्यही भएर मलाई कुनै मतलबै लाग्दैन। अनि त्यहाँले पनि कुनै चासो नै गर्नु हुँदैन, किनकि त्यहाँलाई थाहा छ राम्रोसँग म कस्तो छु भनेर, अनि मलाई थाहा छ राम्रोसँग त्यहाँ कस्तो हुनुहुन्छ भनेर। त्यही भएर चाहिँ म मेरो एक्ससँग बोल्यो भने पनि त्यसलाई कुनै एन्ट्री छैन, कुनै मतलबै छैन। त्यो बाटो भेट्दा जो पनि त बोल्छ, अनि त्यहाँ बोल्नुभयो भने मलाई फेरि छ, म त अलिअलि झगडा गरिहाल्छु। बरु त्यहाँ झगडा गर्नु न, म त झगडा गरिहाल्छु अनि उता नि खोजी खोजी। तर यिनीहरू दुईजना फेरि यस्तो छैन, हुन त यिनी झन् डेन्जरै हो, यिनी झन् भन्दैन होस्, यिनको बारेमा त खोल्दिनँ म, पर्सनल कुराहरू खोल्नु हुँदैन। यिनीहरू त फेरि, यिनी त फेरि रोशनको खोजी खोजी फेरि कुरा गर्ने मान्छे। म त त्यसो फ्रेन्ड बनाउँदैन फेरि, त्यो त्यहाँको खोजी खोजी त्यहाँसँग फ्रेन्ड हो नहोन् मलाई केही मतलब लाग्दैन, मसँग फ्रेन्ड भए पनि नभए पनि त्यहाँलाई कुनै मतलब लाग्दैन। तर मेरो एक्स धेरै नै छैनन् कि टन्नै भएको भए धेरै हुन्थ्यो, त्यहाँको चाहिँ टन्नै ह, धेरै ह एक्सहरू त टन्नै कति ह कति। तर त्यही भएर अझ पनि धम्की दिनुहुन्छ पिर लाग्छ कतिखेर कतिखेर, किनकि त्यहाँको एक्सहरूले अझ पनि कुरा गर्न खोज्छन् नि त। एउटाले झन् कति रिक्वेस्ट गरेको थियो नि त, बोलेको थियो नि त। अनि त्यही भएर चाहिँ कतिखेर कतिखेर चाहिँ डर लाग्छ मलाई। ओहो,
बिहा भएको छैन,
कोहीको बिहा भए कोहीको भएन,
भएन त।
मात्रै भए पनि किन भएन भने त धेरै छ नि त। अनि कति छन् कति कसको लागि बसिरहेको थियो, कसको लागि बसिरहेको भने टन्नै खानु त।
भएन किन गएको छैन बिहा?
त्यहाँको फर्स्ट क्रस को चाहिँ अझै याद गर्नुहुन्छ अनि भन्नुहुन्छ कि मलाई त्यसको बारेमा चाहिँ चिन्ता लाग्छ मलाई अनि भन्नुहुन्छ। अझै मसँग चाहिँ उसको कुरा सेयर गर्नुहुन्छ कि यस्तो यस्तो भन्थ्यो, यस्तो यस्तो गर्थ्यो भनेर। मतलब त्यहाँ नाचो हेर्न गएको बेला त्यहाँलाई चाहिँ कुकुरले टोकेर हो अरे नि त। अनि कुकुरले टोकेको बेला बिचारी यसरी रोएको अरे कि यसरी रोएको अरे, पुरै बिचरा कति रोएको अरे के। अन्त यहाँले त के भन्नुहुन्छ अरे, नरोके नरो मलाई केही भएको छैन, नरोके नरो कुकुरले टोकेको थाहा छैन, नरोके नरो मलाई केही भएन भन्नुहुन्छ अरे के पुरा। अनि यहाँलाई चाहिँ हस्पिटल लगेर कति 2-3 दिन चाहिँ हस्पिटल भर्ना गरेको हो नि त। अनि त्यसपछि चाहिँ के भन्छ अरे उसको त्यो के भन्छ अरे उसको नै बिहे भयो है पहिला, मसँग भेट्न आउँदै बिहे भएको थियो त्यसको, यहाँले नै आफै छोडेको अरे। तर त्यस्ता त्यस्ता कुराहरू त मसँग टन्नै छ, धेरै छ त्यस्ता त्यस्ता लजिकहरू त के भन्नु र खै। तर मेरो यहाँ यो पनि यस्तो भइसक्यो प्याजहरू अब जाग्न लाखान् मेरो हुन लाखान्। 1000 रुपियाँको सामान के हेर, यही हो यो गान, यसलाई परेको 130। अनि यो ढुङ्ग्री, अनि चुरा थिएन मेरो हातमा, खाली नै हो फुटेर। एक दर्जन चुरालाई 50 रुपियाँ के, यस्तो खाले चुरा नि पहिला 20 रुपियाँ 30 रुपियाँवाला आउने, अहिले 50 रुपियाँ भइसक्यो, 50 रुपियाँ भइहाल्यो। 2 पोका तेल लिएको, एक पोका चाहिँ त्यहाँ बिन्दु दिदीसँग साट्ने भनेको छु तोरी तेलसँग, त्यही भएर त्यो 2 पोका तेल लिएको। अनि स्याम्पू ल्याएँ एउटा लडा, अनि पछि साबुन बिहान मागेर लगेछु मैले, त्यही भएर एउटा साबुन दिनलाई ल्याएँ, एउटा साबुन आफू प्रयोग गर्नलाई। अनि सोयाबिन, टमाटर, आलु, यही चोखो यति हो सामान। यसलाई 1000 रुपियाँ भयो। नेपालमा खान सकिन्छ, यति धेरै महँगाइ छ, केही गर्न सकिन्छ? हे भगवान्, के भनौँ, टाउका दुख्छ सोच्दाखेरि पनि म त। हे भगवान्, अब चाहिँ पकाउने तयारी गर्नुपर्छ किनकि आज यति पनि घाम लागेन, राति परिगएको 4 बजे गएको, अब पानी सानी ल्याउनुपर्छ, खानासाना बनाउनुपर्छ। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनालाई लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.